हामीले स्टोरमा राखेको किवि है। कत्रो धेरै। हाई एभ्रिवान, एल्साइन आङ्गे भ्लग्समा तपाईँहरूलाई स्वागत छ। It's a new day, new vlog and I'm recording from Sarang डाँडा पाँचथर। अनि आज मैले मेरो भ्लगको सुरुवात यहीँबाट स्टार्ट गरेँ। अनि अहिले चाहिँ रिसेन्टली मैले धेरै लामो समयदेखि भ्लगहरू अपलोड गरिरहेको थिइनँ। किन भन्दाखेरि चाहिँ मेरो यस्तो भयो क्या, मैले जुन मेरो यो फोनमा मेमोरी फुल भएर मैले एसएसडी लिएको थिएँ। अनि सबै मेरो कन्टेन्टहरू चाहिँ त्यो एसएसडीमा छ। तर के भयो भन्दाखेरि मैले त्यो अब डाइरेक्ट फोनमा ट्रान्सफर गर्नको लागि चाहिँ ओटिजी किनेको थिएँ। अनि त्यो ओटिजी चाहिँ सायद खराब भयो जस्तो छ। अनि जुन चाहिँ त्यो कन्टेन्टहरू अझै त्यही छ क्या। अनि मैले चाहिँ अहिलेको रिसेन्ट कन्टेन्टहरू चाहिँ, हालसालैको कन्टेन्टहरू चाहिँ अपलोड गरिरहेको छु। त्यो पनि म दोधारमा थिएँ, अपलोड अहिले गर्ने कि नगर्ने, अब अलिक पछि गर्ने हो कि भइरहेको थियो। अनि त्यही भएर अहिले चाहिँ म अहिलेको कन्टेन्टहरू चाहिँ अपलोड गर्दै गर्छु। अनि बाँकी रहेको जुन पनि पेन्डिङ कन्टेन्टहरू छ नि, पुरानो अस्तिको यो मङ्सिरदेखिकै कन्टेन्ट छ क्या, तिनीहरू चाहिँ म अलिक दिन पछाडि, अलिक दिन अब म सायद दमक जान्छु होला, केही एक हप्ता, अब यो हप्ता दिन पछाडि। अनि त्यतिखेर चाहिँ अर्को ओटिजी किनेर भए पनि अपलोड गर्छु। अब अस्तिकै भ्लगहरू कति एक महिना अगाडिदेखि त्यत्तिकै पेन्डिङ छ क्या त्यहाँ। अनि म त दोधार परिरहेको थिएँ। तैपनि मैले त्यो ल्यापटपबाट अनि पिसीबाट गर्नको लागि ट्रान्सफर गर्नलाई ट्राई गरेँ। के भयो भन्दाखेरि उता त्यो एसएसडीमा चाहिँ कपी भयो, फेरि त्यो एसएसडीबाट फेरि त्यो छानेर मैले यता फोनमा कपी गर्ने ट्राई गरेँ कि त्यो भएन क्या। अनि त्यही भएर अनि लु जेसुकै होस् बरु एक दुई दिन बादमा अलिक पछि नै गर्छु भनेर मैले माया मारेको त्यो पुरानो कन्टेन्टहरू है। सो किप वाचिङ, म अब चाहिँ फ्रेस फ्रेसै अपलोड गर्छु। त्यो चाहिँ मेरो यो चिसोले गर्दाखेरि एजेलियाहरू पनि यस्तो भइरहेछ कि यो अलिकति पातहरू अलिक बेसी झरे जस्तो लाग्यो, चिसोले जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। अनि यो कोपिलाहरू पनि कक्रेर बसिरहेछ चिसोले। म यहाँ छाना लगाइदिउँ कि प्लास्टिकको सोचिरहेको छु हौ, लगाइदिउँ कि भन्दैछु। यहाँ हेर्नु न, यो मेरो एजेलिया यो राम्रो खाले यतापट्टि फक्रिन रेडी भइरहेछ। अनि यता अर्किड पनि फक्रिसक्यो। या यो कलर कस्तो राम्रो छ है, कति राम्रो। अर्किडको भाउ बढेर केही छैन, केही छैन अहिले। बरु गाउँ गाउँ भित्री भित्री फट्टाफुट्टा अलिक सस्तो पाउँछ होला। अहिले त बढेछन् भाउ। यो ग्रिन हो कि मलाई डाउट लागिरहेछ, I have a doubt. अनि यो मलाई बोरा ल्याइदिएको छ पातको। यता एजेलिया फुलिरहेछ एज युजुअल, एज अलवेज है। रेड कलरको हिजो सेरिङ दाइले लानुभयो, आज फेरि एउटा रेड कलरको सप्तमी पठाइदिनु पर्ने छ। यहाँ हेर्नुहोस् न, नयाँ कलरको एजेलिया निस्क्यो। यो चाहिँ यहाँ हेर्नु है, टिक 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 टिक, कति धेरै टिक टिक हेर्नु, पुरै वाइट पनि होइन। यो मैले राख्ने भएँ। I'm saving this for my garden. यो कति राम्रो फुल्न सुरु गर्यो, कति मनपर्छ मलाई यो एजेलियाहरू, कति साह्रो फुल्छन् हौ। अनि यो साइक्लामेन हेर्नु, गडमा पागल हुनु। ओ गार्डनमा काम कति हो कति, कहिले गरेर सकिँदैन होइन, एभ्री डे गर्दा नि भन्नाले अब कन्टिन्यू गरिराख्नुपर्छ। अनि अर्को के छ भने मेरो हाइड्रेन्जी चाहिँ फुलिसकेर पनि सुकिसक्यो, नयाँ पात मुनाहरू पनि पलाउन थालेको छ। तर पनि मैले काट्नको लागि टाइम चाहिँ पाएको थिइनँ कटिङ गर्नलाई अनि ट्रिमहरू गर्नको लागि। आज चाहिँ म तपाईँहरूलाई यो ट्रिम गरेर देखाउँछु ल। अब यो टुप्पोलाई काटिदिने कि, अनि यहाँ मुनि मुनि जुन नयाँ पाउलो छ नि त्यहाँबाट चाहिँ नयाँ फुल्छ अब नेक्स्ट इयर। अलि अगाडि काट्नुपर्ने थियो होइन न, म यति बिजी भएँ नि, यहाँ मर्नै आँटिसकेछ। अलिक तल काट्ने थियो, फेरि यो कटिङमा पनि के ल। यो क्या, यो लास्ट टाइम पर्पल पर्पल फुलेको थियो नि, अलिक तलैबाट काट्नु पऱ्यो, यो अग्लो हुन्छ होला। यहाँ काटेँ मैले, अनि अलिक ढिला भयो क्या यो। अरू अरू फुललाई टाइम दिँदा दिँदै यहाँ त बिर्सिहाल्छु, अब काट्छु अब काट्छु भन्दा भन्दै हेर्नु न अग्लो अग्लो भइसक्यो। अब यो छ। अनि यता यो पिङ्क कलरको मैले पटमा फुलाएको थिएँ नि, यसलाई पनि काट्छु है म, यसलाई पनि ट्रिमिङ गर्छु। It's a trimming day. ल, यो कस्तो छ? ठिक छ, ट्रिम गर्नै पर्छ। ट्रिम गऱ्यो भने राम्रो फुल्छ, क्वालिटी। अनि अरू के के ट्रिम गर्नु? अरू थुप्रै छ, छोडिदिउँ अब यति नै। यो ट्रिम गरेपछिको लुक। अनि मैले यहाँ सारेको हाइड्रेन्जी थियो त, यहाँ थियो, कता थियो यस्तैमा, यहाँ चाहिँ यसलाई पनि ट्रिम गरिदिन्छु। अनि यो बर्सातको सिजनमा यसलाई पनि सारिदिनु पर्यो यसको अलिक राम्रो ठाउँमा। यहाँ छ हौ बिरुवा, हेर्नु न। अब डोर्मेन्ट भएर बस्छ नि त विन्टरमा त, नयाँ मुना पलाइसकेको छ यहाँ, देख्नुभयो। अनि यहाँ हेर्नु, मैले मेरो स्टाइलमा आलु तामा बनाएको छु है। यो सिमीको दानाहरू उसिने, अनि यो चाहिँ तामा हो है, तामा तामा आलु तामा। कस्तो मिस गरिरहेको थिएँ क्या, काठमाडौँमा हामीले खाएको थियौँ पहिला। आज चाहिँ खाना दरोक खाने हो। औ, यहाँ हेर्नुहोस्, फर्सी लभर, फर्सी लभरहरू को को हुनुहुन्छ यहाँ हाम्रोमा? हेर्नु फर्सी। ओ यो फर्सी अलिकति यो मैले भनेको दार्जिलिङको फर्सी भन्छ। बिउ राख्ने। यहाँ दुईटा बाख्रा थियो नि हिजो, एउटा हिजै खायौँ अनि एउटा चाहिँ बेच्यौँ हामीले। यहाँ खाली छ नि अहिले होइन। त्यो टिमन के गर्दैछ त्यहाँ? अब हामीसँग बाँकी भनेको एउटा राँगा छ, कता गयो? मोटाइरहेछ त्यो पनि। ल हेर्नुहोस्, राजस्थानी उहरू जस्तो नि एउटा यो चाहिँ खासमा नि फिदिममा कल्पना दिदीलाई पठाइदिन आँटेको होइन, जातो खाले अलिक मिठो हुन्छ अरे। अनि अर्को एउटा पनि छ, अर्कोमा दुईवटा पठाइदिने ठुल्ठुलो। टिमन कहाँ हिँडेको? ल यहाँ पनि तुसारो परेछ हौ, त्यो सेतो सेतो this के गर्छ हौ? खेल्दैछ यिनीहरू दाजुभाइ, छोडिदियो। मिस्टर प्रदीप आङदेमे के गर्दै हुनुहुन्छ?
किवी ग्रेडिङ।
किवी ग्रेडिङ। यो चाहिँ हामीले स्टोरमा राखेको किवी है, ए र बी ग्रेडिङ होइन। अनि अझै छ नि, कत्रो हो त्यो त नि, ए ग्रेडिङ A plus खतरा।
A plus।
यहाँ पनि छ अनि यहाँ मुनि पनि छ। यो चाहिँ फिदिम पठाउनु लागेको कल्पना दिदीलाई कोसेली। हाम्रो चाहिँ यहाँ बारी जोताइ हुँदैछ ट्र्याक्टरले, ऊ सेरे दाजुले जोत्दै हुनुहुन्छ, माइला दाई, सुजन सर। अब यहाँ खुर्सानी चाहिँ के गर्ने भन्दै हुन्छ। यो खुर्सानी चाहिँ अब उखेलेर फाल्नु पर्ला, जोत्या जोत्या हुन्छ। हाई एभ्रिवान, आज चाहिँ हामी नयाँ कुरा अनबक्स गर्दैछौँ। के भन्दाखेरि यो सामान चाहिँ फिदिमबाट कल्पना दिदीले पठाइदिनु भएको। अनि यहाँभित्र के के छ? वाउ, हेर ठुल्ठुलो कत्रो कत्रो यो सुन्तला कल्पना दिदीले पठाइदिनु भएको है यो चाहिँ। अनि यहाँ पनि छ, यहाँ चाहिँ के के पठाइदिनु भएछ त? ओ, यो फापरको पिठो हो है, फापरको पिठो। अनि आमामामा, आज शनिबारे हटिया थियो होला नि त फिदिममा। अनि फिदिममा चाहिँ शनिबारे हटियाको दिन यी यस्तो यस्तो खानेकुराहरू एकदम ताजा ताजा एकदम अर्ग्यानिक सब्जीहरू पनि पठाइदिनु भएछ। यो के हो? यो बासमती राइस होला। अनि what is this? यो चाहिँ मटन है गाइस, this is mutton. अनि अब यहाँ हेर्नु, यो चाहिँ टिमनको लागि खुट्टा टाउको ब्रोइलरको, अनि यो चाहिँ हाम्रो लागि खसीको मासु। यति धेरै पठाइदिनु भएछ। अनि यहाँ हेर्नु न, सबैभन्दा खतरा किनामा यति धेरै पठाइदिनु भएछ यो शनिबारे हटियादेखि। यी आमामामा हेर तर ओहो, यहाँ बनतरुल पनि छ हेर, बनतरुल। अनि यो चाहिँ फापरको पिठो, फापर कत्रो धेरै, मैले बोक्नु नसक्ने गरी।
ओहो, किनामा बनतरुल, यो लसुन र छेपीको, लसुन होइन प्याज हो, ए लसुन रहेछ, लसुन र छेपीको बोट, ब्रोकली, यो चामल अनि यो टिमुनको, टिमुन र थोमसको खुट्टा टाउको, अनि यो फापर कोदोको पिठोहरू, फापरको भन्ने थियो मनमा कस्तो,
यहाँ होइन,
अनि यो चाहिँ खसीको। यहीँ हाल्नु। यो किनामा चाहिँ फेरि A1 रहेछ नि त, अहिले चाखेको कि। ओहो,
कत्रो पठाउनु भएको त पठाउनु।
किनामा भट्टमासको। वाह, सुप, खसीको सुप है साथीहरू।